ल, सबैजनालाई एकदम हार्दिक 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 स्वागत क्लास 10 को ऐच्छिक गणित भन्ने विषयमा, जहाँ हामी पढ्न गइरहेका छौँ म्याट्रिक्स है, म्याट्रिक्स भन्ने टपिक पढ्न गइरहेका छौँ। अप्सनल म्याथको सबैभन्दा सजिलो टपिक नै यो म्याट्रिक्स हो। योभन्दा सजिलो अरू कुनै टपिकै छैन। हेर, अब यो म्याट्रिक्समा हामीले के के पढ्छौँ त भन्ने कुरा मैले यहाँ छवटा कुरा राखिदिएको छु टक्क लाएर। छवटा कुरा हामी पढ्छौँ। एउटा म्याट्रिक्स भनेको के रहेछ अनि त्यसको केही प्रपर्टीहरू म तिमीहरूलाई पढाउँछु। म धेरै डिटेलमा जान्दिनँ, म सर्टकटमा भनिदिन्छु, तिमीहरूलाई त्यो ब्रिज कोर्समा चाहिन्छ, त्यही भएर हो। अनि म्याट्रिक्सको हामी डिटर्मिनेन्ट गर्छौँ, डिटर्मिनेन्टका क्वेसन्सहरू केही प्र्याक्टिस गरेर। त्यसपछि म्याट्रिक्सको एडजोइन्ट कसरी निकाल्ने भन्ने कुरा हामी सिक्छौँ। त्यसपछि ट्रान्सपोज कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ, इन्भर्स कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो 6 नम्बरको हो है। यो सायद आज हामी पढ्दैनौँ होला। यसमा चाहिँ हामीले एउटा क्रेमर्स रुल भन्ने पढ्नुपर्ने हुन्छ र अर्को म्याट्रिक्स मेथड भन्छन्, इन्भर्स म्याट्रिक्स मेथड भनेर पनि भन्छ अथवा सिम्पली म्याट्रिक्स मेथड भनेर पनि भन्छ। सल्भ गर्नुपर्ने, एक्स र वाइको भ्यालु निकाल्नुपर्ने खालको क्वेसन्सहरू हामी त्यो गर्छौँ। सायद 6 नम्बरको हामी आज नपढेर भोलि पढ्छौँ होला। ल, अब सुरु गरौँ। म्याट्रिक्स भनेको के हो भन्दाखेरि म्याट्रिक्स भनेको नम्बरहरूको एउटा एरेन्जमेन्ट हो क्या। नम्बरहरूलाई एउटा सर्टेन तरिकाले मिलाएर राख्यो भने त्यसलाई हामी म्याट्रिक्स भनेर भन्छौँ। खासमा म्याट्रिक्सहरूलाई रेक्टेङ्गल अब यानि कि लेन्थ र ब्रेथ वाइज मिलाएर राख्यो भने त्यसलाई हामी म्याट्रिक्स भनेर भन्छौँ। The rectangular array of numbers is known as matrix भन्छ क्या। The rectangular array of numbers is known as matrix. अब यहाँ सर हामी त नेपाली मिडियम हो, नेपालीमा पनि परिभाषा लेखिदिनु न, चाहिँदैन तिमीहरूलाई, बुझाउन मात्रै खोजे हो मैले है, यो बुझ्नको लागि मात्रै हो, डेफिनेसन तिमीहरूलाई सोध्दैन। ल, त्यही भएर यदि कुनै पनि नम्बरहरूलाई चाहिँ यसरी मिलाएर राखिएको छ, हेर 1 2 3 टक्क लाएर, अथवा 1 2 अथवा 1 0 0 5 यसरी राखिएको छ भने यसलाई हामी म्याट्रिक्स भनेर भन्छौँ है। र म्याट्रिक्समा दुईटा कुरा हुन्छ। दुईटा कुरा के हुन्छ त? दुईटा कुरा हुन्छ, एउटा हुन्छ रो, अर्को हुन्छ कलम। रो र कलम त रुनेवाला रो होइन, लेख्नेवाला कलम होइन। यो रो भनेको होरिजेन्टल लाइनलाई हामी रो भनेर भन्छौँ, जुन चाहिँ तेर्सो लाइन छ त्यसलाई रो भन्छौँ। कलम भनेको ठाडो लाइन, भर्टिकल लाइन छ भने त्यसलाई हामी कलम भनेर भन्छौँ। जस्तो कि यो ए नम्बर, बी नम्बर र सी नम्बरमा हेर, यो ए नम्बरमा कतिवटा रो छ भन्दाखेरि एउटा मात्रै रो छ, यो हो एउटा रो। अनि कतिवटा कलम छ भन्दाखेरि एउटा कलम, दुईटा कलम, तिनटा कलम छ। त्यही भएर यसलाई हामी के भन्छौँ? 1/3 भन्छौँ। एउटा रो तिनटा कलम, एउटा रो तिनटा कलम है। रो लेख्ने बेलामा चाहिँ इन्टु भन्छौँ, तर बोल्ने बेलामा यसलाई के भन्छ नि, यो यसलाई इन्टु भन्दैन, यसलाई बाई भन्छ। त यो म्याट्रिक्सको अर्डर हो। के हो यो? अर्डर हो। जजले गर्ने, अदालतमा गर्ने अर्डर होइन फेरि, यो चाहिँ म्याट्रिक्सको अर्डर हो, 1/3 रो बाई कलम। त्यसो भए बी नम्बरको म्याट्रिक्समा हेर्ने हो भने यहाँ एउटा रो, यहाँ अर्को रो, दुईटा रो रहेछ। दुईटा रो बाई कलम कतिवटा छ? कलम हेर्ने भने एउटा मात्रै छ, एउटा कलम, रो बाई कलम 2/1। यो बी नम्बरको म्याट्रिक्सको अर्डर के रहेछ? 2/1 रहेछ भन्ने कुरा यहाँ बुझियो। सी नम्बरमा हेर्ने हो भने यो म्याट्रिक्सको एउटा रो, दुईटा रो छ, दुईटा रो बाई कलम पनि के छ? दुईटै छ, 2/2 यसको अर्डर भयो। ल, यो म्याट्रिक्स भनेको के रहेछ भन्ने कुरो तिमीहरूले बुझ्यौ। खासमा यो म्याट्रिक्स कसले पत्ता लगाएको भने नि, एकजना खुङ्खार पण्डित थिए क्या, ती पण्डितले पत्ता लगाएका हुन्, बुझ्यौ नि। खुङ्खार पण्डित थिए इन्डियाका, आर्यभट्ट भन्ने, ग्रेट म्याथमेटिसियन आर्यभट्ट। जिरो कसले पत्ता लगाएको? जिरो पत्ता लगाएर हिरो हुने भनेका आर्यभट्ट हुन्। उनले नै म्याट्रिक्स पनि पत्ता लगाएका हुन्। भनेको यसरी नम्बरहरूलाई मिलाएर हामीले प्रब्लम सल्भ गर्न सक्छौँ है भन्ने कुरा चाहिँ उनले दिए आर्यभट्टले। र यो म्याट्रिक्सको नि एकदमै ह्युज एप्लिकेसन छ, एकदमै धेरै एप्लिकेसन्सहरू छ। क्यालकुलेसनहरूलाई एकदम फास्ट बनाउँछ म्याट्रिक्सले। पछि तिमीहरूले गएर पढ्छौ, तिमीहरूले इन्जिनियरिङ पढ्यौ अथवा मेजर म्याथ लिएर पढ्यौ भने विभिन्न म्याट्रिक्सको सल्भ गर्ने मेथडहरू हुन्छन्। Gauss elimination method, Gauss Jordan method, अरू धेरै हुन्छन्, 20 25 वटा हुन्छन्। त्यो सबैको बेस भनेको म्याट्रिक्स, यही हामीले अहिले पढेको बेस हो। अब म्याट्रिक्सका धेरै टाइप्सहरू हुन्छन् क्या, धेरै टाइप्सहरू हुन्छन्। एउटा रो म्याट्रिक्स भन्छ। रो म्याट्रिक्स भनेको ए नम्बरको एउटा मात्रै रो छ भने रो म्याट्रिक्स। अर्को कलम म्याट्रिक्स हुन्छ, एउटा मात्रै कलम छ भने त्यसलाई हामी कलम म्याट्रिक्स भन्छौँ। अर्को स्क्वायर म्याट्रिक्स हुन्छ। स्क्वायर म्याट्रिक्स भनेको यदि रो र कलम बराबरी छ भने त्यसलाई हामी स्क्वायर म्याट्रिक्स भन्छौँ। जस्तो यो सी नम्बरको हेर, दुईटा रो छ, दुईटा कलम छ, त यो स्क्वायर म्याट्रिक्स भयो। अर्को हुन्छ रेक्टेङ्गुलर म्याट्रिक्स। रेक्टेङ्गुलर म्याट्रिक्स भनेको हाम्रो ए नम्बरको पनि रेक्टेङ्गुलर म्याट्रिक्स हो, बी नम्बरको पनि रेक्टेङ्गुलर म्याट्रिक्स हो। रेक्टेङ्गुलर म्याट्रिक्स भनेको चाहिँ रो र कलम बराबरी छैन भने त्यसलाई हामी रेक्टेङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। डायगोनल म्याट्रिक्स हुन्छ, ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ, नल म्याट्रिक्स हुन्छ, आइडेन्टिटी म्याट्रिक्स हुन्छ, धेरै प्रकारका म्याट्रिक्सहरू हुन्छन्। जस्तो मैले यसरी लेखेँ, 0 0 0 0 लेखेँ, यो हाम्रो नल म्याट्रिक्स भयो, जिरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स भन्छन्। अर्को 1 0 0 1 यसरी लेखेँ, यसलाई हामी आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छौँ। यी म्याट्रिक्सका नामहरू छन्, धेरै छन् है। ल, म्याट्रिक्स भनेको के रहेछ भन्दा यदि कुनै पनि नम्बरहरूलाई रेक्टेङ्गुलर तरिकाले मिलाएर राख्यो भने त्यसलाई हामी म्याट्रिक्स भन्ने रहेछौँ भन्ने कुरा बुझ्यौ। एक नम्बरको कुरो फिनिस्ड। अब दुई नम्बरमा जाउँ, Properties of matrix. Properties of matrix, म्याट्रिक्सको property. Property भनेको के हो? विशेषता, जसलाई हामी क्यारेक्टरिस्टिक्स भनेर पनि भन्न सक्छौँ। हात्तीको विशेषता भनेको के हो? हात्तीसँग जोडिएको, हात्तीसँग टाँसिएको, हात्तीसँग गाँसिएका कुरालाई हात्तीको विशेषता भन्छौँ, हात्तीको क्यारेक्टरिस्टिक्स अथवा प्रपर्टिज भनेर भन्छौँ। त म्याट्रिक्सको प्रपर्टी भनेको के हो? म्याट्रिक्ससँग टाँसिएका, गाँसिएका र जोडिएका कुराहरू के हुन्? म्याट्रिक्सका प्रपर्टिजहरू हुन्। जस्तो हात्तीको दुईटा कान हुन्छ विशेषता, हात्तीको नाङ्लो जस्तो कान हुन्छ विशेषता, हात्तीको लामो सुँड हुन्छ त्यो विशेषता। त म्याट्रिक्सको पनि हेर यहाँ विशेषता क्यारेक्टरिस्टिक्स चारवटा छ। त हेर यहाँ पहिलो नम्बरमा AB is not equal to BC भनेको, ए sorry, AB is equal to not equal to BA। म्याट्रिक्समा नि जस्तो तिमीहरूले नम्बरमा हेर त 5 इन्टु 4 गर्यो भने पनि 20 आउँछ, 4 इन्टु 5 गर्यो भने पनि 20 आउँछ क्या नम्बरमा। तर म्याट्रिक्समा त्यस्तो हुँदैन, कहिलेकाहीँ हुनसक्छ, आक्कल झुक्कल हुनसक्छ, तर जहिले पनि त्यस्तो हुँदैन। त्यही भएर मैले not equal to भनेर लेखिदिएँ। जहिले पनि त्यस्तो हुँदैन, एउटा स्पेसल कन्डिसनमा मात्रै हुन्छ। जब म्याट्रिक्सहरू एक अर्काको इन्भर्स हुन्छ त्यति बेला मात्रै बराबरी हुन्छ, नत्र बराबरी हुँदैन। त्यही भएर यस्तो खालको प्रपर्टीलाई हामी के भन्छौँ? कम्युटेटिभ। यदि बराबरी भएको भए कम्युटेटिभ भन्थ्यौँ, बराबरी छैन त not commutative भनेर भन्छौँ। म यो किन लेखाउँदैछु थाहा छ तिमीहरूलाई? बकलोल ब्रिज कोर्समा सोध्छ क्या यो हो। 2 नम्बरमा जाउँ, अर्को प्रपर्टी ए इन्टु बी म्याट्रिक्सलाई मैले मल्टिप्लाई गरेँ सीसँग भने यो चाहिँ बिसी एबिसीसँग बराबरी हुन्छ। एबीलाई मल्टिप्लाई गरेर पछि सीलाई मल्टिप्लाई गर्ने अनि बिसीलाई मल्टिप्लाई गरेर अगाडि एबाट मल्टिप्लाई गर्ने, यस्तो गरियो भने म्याट्रिक्सहरू बराबरी हुन्छ अरे है। यो कसरी आएको? एउटा तिमीहरूले मान ए भन्ने म्याट्रिक्स मान, बी भन्ने म्याट्रिक्स मान, सी भन्ने म्याट्रिक्स मान, म मल्टिप्लाई गरेर हेर एलएचएस र आरएचएस बराबरी नै आउँछ। हो, यस्तो खालके प्रपर्टी छ म्याट्रिक्सको, यसलाई भन्छन् एसोसिएटिभ प्रपर्टी। के भन्छ अरे? एसोसिएटिभ प्रपर्टी भनेर भन्छ। 3 नम्बरमा अर्को हेर, ए बी प्लस सी छ भने एबी प्लस एसी हुन्छ है भनेर यो प्रमाणित भएको छ क्यालकुलेसन गरेर। यस्तो खालको प्रपर्टीलाई के भन्छ भनेर सोध्यो भने डिस्ट्रिब्युटिभ प्रपर्टी भन्छ, डिस्ट्रिब्युटिभ। 4 नम्बरमा ए भन्ने म्याट्रिक्स छ, आई भनेको के हो? Identity matrix. I भनेको के हो? Identity matrix. Identity म्याट्रिक्समा के हुन्छ? डायगोनल एलिमेन्ट 1 हुन्छ, बाँकी सबै 0 हुन्छ। सो ए इन्टु I र I into ए बराबरी हुन्छ र यो ए सँगै बराबरी हुन्छ। यसलाई हामी भन्छौँ मल्टिप्लिकेटिभ आइडेन्टिटी है। के भन्छ यस्तो खालको प्रपर्टीलाई? Multiplicative identity property of matrix भनेर भन्छ। यो चारवटा प्रपर्टी म्याट्रिक्सको प्रपर्टीहरू तिमीहरूले यसो याद गरिराख्नु, थाहा पाइराख्नु। पछि म ब्रिज कोर्स तिमीहरू मसँग पढ्यो भने म फेरि पढाउँला। ल त यो म्याट्रिक्सको प्रपर्टीको कुरा पनि भयो। अब जाउँ डिटर्मिनेन्टमा। डिटर्मिनेन्ट अब हेर, 10 क्लासको सिलेबसमा चाहिँ के छ भने नि, हामीले 10 क्लासको सिलेबसमा हामीले 2 बाई 2 म्याट्रिक्ससम्म मात्रै पढ्छौँ। खासमा त म्याट्रिक्स यो पनि त म्याट्रिक्स हो नि होइन? हेर त, 1 2 3 4 5 6 7 8 9, 3 बाई 3 म्याट्रिक्स हो नि त यो होइन? तिनवटा रो तिनवटा कलम छ। तर हामीले क्लास 10मा चाहिँ 2 बाई 2 म्याट्रिक्स मात्रै पढ्छौँ क्या, 3 बाई 3 म्याट्रिक्स पढ्दैनौँ किनकि हाम्रो सिलेबसमा छैन। तर 11 12मा गएर तिमीहरूले पढ्नुपर्छ। ब्रिज कोर्समा पनि थोरै 3 बाई 3 म्याट्रिक्सको कुराहरू पढ्नुपर्छ। त्यो ब्रिज कोर्समा पढाउँला, अहिले छोडिदेऊ त्यसको कुरा। बस 2 बाई 2 म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरो चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। अब 3 बाई 3को लागि त सारस रुलहरू पनि हुन्छ, एक्सपान्सन रुल हुन्छ, तर 2 बाई 2को लागि एउटा सर्टकट फर्मुला छ। यदि कुनै म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्स छ अरे मानिलिउँ, ए भन्ने म्याट्रिक्स छ 1 2 3 4 भन्ने, सरी 1 2 3 4 नलेखौँ, एबिसिडी भन्ने लेखौँ। एबिसिडी भन्ने म्याट्रिक्स छ अरे भने ए डिटर्मिनेन्ट भनेको कति हुन्छ? एबिसिडी। हेर यो डिटर्मिनेन्टको साइन के हो? दुईटा ठाडो ठाडो लाइन दिने मोडुलसको साइन हो। डिटर्मिनेन्टको साइन भनेको मोडुलसको साइन हो। म्याट्रिक्समा जहिले पनि ब्राकेटवाला साइन हुन्छ, स्मल ब्राकेट लेख्दा पनि भयो, बिग ब्राकेट लेख्दा पनि भयो, कर्ली ब्राकेट चाहिँ लेख्नु हुँदैन। डिटर्मिनेन्टमा चाहिँ दुईटा मोडुलसको साइन हुन्छ। त्यसको फर्मुला के हो? AD minus BC, AD minus BC. एउटा कुरा याद गर, एउटा कुरा याद गर, नोट। ए माइक अफ गर, कुन चाहिँ बक्लोलको अन छ माइक? ल मलाई एउटा कुरा भन त, जस्तो सुकै म्याट्रिक्सको पनि डिटर्मिनेन्ट निकाल्न सकिन्छ कि सकिँदैन? कसैलाई थाहा छ?
सकिँदैन सर।
कस्तो खालको म्याट्रिक्सको चाहिँ सकिँदैन?
Singular matrix.
Singular म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिँदैन? होइन हो। सिङ्गुलर म्याट्रिक्स भनेको के हो? सिङ्गुलर म्याट्रिक्स
जिरो आउने।
डिटर्मिनेन्ट यदि जिरो आयो भने त्यसलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। अनि डिटर्मिनेन्ट त निकाल्न सकियो त। डिटर्मिनेन्ट जिरो आयो भने त्यसलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ। तर डिटर्मिनेन्ट त आयो नि त जिरो आयो कि होइन? जस्तो ल एउटा हेरौँ, 3 2 2 3। ल यसको डिटर्मिनेन्ट निकाल त यो म्याट्रिक्सको।
जेरो हुन्छ सर।
3 2 जा 6 माइनस 6 आउँछ, एडी माइनस बिसी गऱ्यो भने जिरो आउँछ है। यो म्याट्रिक्स त आकृति सिङ्गुलर म्याट्रिक्स भयो त डिटर्मिनेन्ट निकाल्न मिल्यो त? जिरो आयो त डिटर्मिनेन्ट मिल्छ त। मैले के सोधेँ, कस्तो खालको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिँदैन त भन्दाखेरि
Which is not equal to 0.
ए बक्लर के जे पाइ त्यही, जे मन लाग्यो त्यही यहाँ रह्यो। Determinant can only be calculated for square matrix, यानि कि स्क्वायर म्याट्रिक्सको मात्रै हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ, रेक्टेङ्गुलर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सक्दैनौँ। यो 1 2, ल यो एउटा रेक्टेङ्गुलर म्याट्रिक्सको यसको डिटर्मिनेन्ट कति हुन्छ भन मलाई? हुन्छ?
हुँदैन।
हुँदैन, रेक्टेङ्गुलर म्याट्रिक्सको डिटर्मिनेन्ट हुँदैन। त्यसो भए अर्को क्वेसन, 1 मात्रै छ ल, यसको डिटर्मिनेन्ट कति हुन्छ ल भन, कति हुन्छ?
हुँदैन।
बक्लरले झापड हान्छु, हुँदैन।
वान।
यो स्क्वायर म्याट्रिक्स हो कि रेक्ट्याङ्गुलर म्याट्रिक्स हो?
वानै हुन्छ सर यसको स्क्वायर म्याट्रिक्स।
हेर यहाँ, रो पनि एउटा छ, कोलम पनि एउटा छ, त 1 बाई 1 म्याट्रिक्स हो। भन्नुको मतलब यो स्क्वायर म्याट्रिक्स हो। स्क्वायर म्याट्रिक्सको के हुन्छ? डिटर्मिनेन्ट हुन्छ, त्यही भएर यसको डिटर्मिनेन्ट हुन्छ 1। हेर है, यो 1 मार्क्समा क्वेसन यही सोधिन्छ, ब्रिज कोर्समा क्वेसन यही सोधिन्छ, अनि तिमीहरू नमस्ते हुन्छ, हुँदैन भनेर आउँछौ, लास्टमा मार्क्स चट्ट बन्जरोले काटिन्छ। ल अब अर्को, यो नोट नम्बर 1 भयो है। नोट नम्बर 2 मा जाउँ। If determinant of a matrix is 0, then it is called singular matrix. यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छ भने त्यसलाई हामी सिङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। जस्तो कि एउटा ए भन्ने म्याट्रिक्स छ रे, ए भन्ने म्याट्रिक्स छ 6 3 3 6। त्यसो भए ए डिटर्मिनेन्ट निकालौँ त। ए डिटर्मिनेन्ट भनेको कति आउँछ? 6 3 3 6 को determinant AD minus BC formula हाल्यो भने 6 into 3 minus 3 into 6, यो भनेको आयो 0। त्यही भएर hence matrix A is a singular matrix. कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भयो भने त्यसलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। त्यसो भए कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भएन भने त्यस्तो खालको म्याट्रिक्सलाई के भन्छौँ हामी?
Non singular matrix.
Plural भन्दैनौ, के भन्छौँ? नन सिङ्गुलर भन्छौँ है, प्लुलर भन्दैनौ। फेरि त इङ्ग्लिसको हेन्स
नन सिङ्गुलर भनेको सर मैले नि।
त्यही नन सिङ्गुलरै भन्छौँ। मतलब कसैको दिमागमा प्लुलर भन्ने आयो भने त्यो चाहिँ हुँदैन भनेर भनिराखेको, याद गरिराख। ल यति कुरो तिमीहरूले थाहा पाइराख डिटर्मिनेन्टमा। अब के मैले यसको क्वेसन गराउनुपर्छ डिटर्मिनेन्टको? अहिले एकछिनमा गरौँला क्वेसनहरू। ल कि क्वेसन गर्ने होला, गरौँ न त। ए पहिला अरू सक्छु अनि त्यसपछि गरौँला। अब अर्को जाउँ, एडजोइन्ट निकालौँ। एडजोइन्ट अफ म्याट्रिक्स नेपालीमा के भन्छ यसलाई? आसन्न म्याट्रिक्स भन्छ होइन, म्याट्रिक्स। ल हेर, कुनै पनि म्याट्रिक्सको एडजोइन्ट निकाल्नलाई सजिलो छ, क्लास 10 मा सजिलो छ है, तर 3 बाई 3 म्याट्रिक्सको चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। माइनर कोफ्याक्टर भन्ने कुराहरू निकाल्नुपर्छ, तर त 11 क्लासमा तिमीहरू पढ्छौ, अहिले त्यसको टाउको दुखाइ नगर। यदि कुनै ए भन्ने म्याट्रिक्स छ, ABCD भन्ने छ भने एडजोइन्ट अफ ए भनेको कति हुन्छ? कति हुन्छ? हेर यहाँ, यसलाई हामी भन्छौँ डायगोनल एलिमेन्ट। यसलाई के भन्छौँ अरे? Diagonal element. Top लेफ्टबाट बटम राइटसम्म भनेको देब्रेको माथिबाट दाहिनेको तलसम्म जुन जुन एलिमेन्टहरू हुन्छ त्यसलाई हामी डायगोनल एलिमेन्ट्स भन्छौँ। सो डायगोनल एलिमेन्टलाई के गर्ने? ठाउँ चेन्ज गर्ने। डायगोनल एलिमेन्टको ठाउँ चेन्ज, एडी थियो अब यहाँ डिए भयो, एडीबाट के भयो? डिए भयो। र जुन अर्को छ नन डायगोनल एलिमेन्ट त्यसको चाहिँ प्लेस चेन्ज, यहाँ चाहिँ सी, यहाँ चाहिँ बी, सरी यसको साइन चेन्ज, यसको चाहिँ sign change, minus B minus C. यानि कि डायगोनल एलिमेन्टको पोजिसन चेन्ज गर्ने, ठाउँ चेन्ज गर्ने र नन डायगोनल एलिमेन्टको साइन चेन्ज गर्ने, यसलाई हामी भन्छौँ एडजोइन्ट अफ the matrix होइन। जस्तो कि एउटा क्वेसन, यदि ए भन्ने म्याट्रिक्स चाहिँ 1 -2 3 4 छ भने एडजोइन्ट अफ ए भनेको कति हुन्छ? कति हुन्छ? 4
4 minus 3 1
2 minus 3। ल, कुरो बुझ्यो? यो माइनस टूको साइन चेन्ज भएर टू भयो, थ्रीको चेन्ज भएर माइनस थ्री भयो, वान र फोरको के भयो? प्लेस चेन्ज भयो। सकिहाल्यो adjoint of matrix.
Sir, minus टूको minus two नै किन छैन सर?
अनि साइन चेन्ज गर्नु परेन?
पर्यो।
माइनस टूबाट प्लस टू, साइन चेन्ज गरेको।
ए, ओके सर।
थ्रीबाट माइनस थ्री, साइन चेन्ज है। ल, अब अर्को जाउँ इन्भर्स निकाल्नलाई। तिमीहरूलाई मैले डिटर्मिनेन्ट र एडजोइन्ट किन पढाएको? किनकि यहाँ मैले इन्भर्स पढाउनु पर्ने छ, त्यही भएर। ल हेर त, इन्भर्सको लागि एउटा फर्मुला छ है। One formula is there. के छ भने कुनै पनि म्याट्रिक्स ए छ भने हामीले ए इन्भर्स निकाल्नको लागि formula 1 by A determinant into adjoint of A, यो फर्मुला हो। त्यही भएर मैले डिटर्मिनेन्ट निकाल्न सिकाएँ र एडजोइन्ट निकाल्न सिकाएँ है। यो चाहिँ फर्मुला। अब एउटा कुरा याद गर, यदि note, if A determinant is equal to 0, then A inverse doesn't exist. हेर है यहाँ, यदि ए डिटर्मिनेन्टको भ्यालु 0 भयो भने ए इन्भर्स निकाल्न सक्दैनौँ क्या हामी? सक्छौँ त? ल हेर त यहाँ तिमीहरू, यहाँ ए डिटर्मिनेन्टको भ्यालु 0 हाल्यो भने के हुन्छ? ए इन्भर्स भनेको 1 by 0 into adjoint of A हुन्छ। अब 1 बाई 0 भनेको कति हो? 1 बाई 0 भनेको त इन्फिनिटी हो क्या, थाहा छैन कति हो, इन्फिनिटी हो। त ए इन्भर्स निक्लिन्छ? केही गरी पनि निक्लिँदैन हो। त्यही भएर ए डिटर्मिनेन्ट 0 हुँदाखेरि हामीले इन्भर्स निकाल्न सक्दैनौँ। तिमीलाई सोधिन्छ कुन अवस्थामा म्याट्रिक्सको विपरीत निकाल्न सकिँदैन, under what condition the inverse of matrix can not be calculated भनेर भन्यो भने तिमीहरूले भन्नु पर्यो यदि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 छ भने त्यस्तो खालको म्याट्रिक्सको इन्भर्स निकाल्न सकिँदैन। If A determinant is equal to 0 then A inverse can not be calculated अथवा डजन्ट एक्जिस्ट। र ए डिटर्मिनेन्ट 0 हुनु भनेको के हो? सिङ्गुलर म्याट्रिक्स हो। के हो? सिङ्गुलर म्याट्रिक्स हो। त यदि सिङ्गुलर म्याट्रिक्स छ भने हामीले डिटर्मिनेन्ट निकाल्न सक्दैन रहेछौँ है भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। यो चाहिँ बुझिराख, ठिक छ? ल, यो कुरा भयो इन्भर्सको। इन्भर्सको क्वेसनहरू हामी गरौँला, क्वेसन अलि लामो हुन्छ क्या, त्यही भएर अहिले म गराउँदिनँ, म क्वेसनै गराउँछु। अब यहाँ प्रोपर्टिज अफ इन्भर्स भन्ने कुरो थोरै जान्नु पर्यो। ल, properties of inverse of matrix, म्याट्रिक्सको इन्भर्सको प्रोपर्टिजहरू। तर यो पढ्नुभन्दा अगाडि एउटा नयाँ कुरा हामीले थाहा पाउनुपर्छ। त्यो नयाँ कुरा हो ट्रान्सपोज। त्यो कुरा के हो? ट्रान्सपोज। त पहिला यहाँ ट्रान्सपोज पढिहालौँ। Transpose of matrix. त ट्रान्सपोज भनेको के हो भने एउटा इक्जाम्पलबाट हेरौँ। यदि ए भन्ने म्याट्रिक्स छ ए बी सी डी, ल किन लेख्दैन, एबिसिडी भन्ने म्याट्रिक्स छ भने then A transpose, हेर है, ट्रान्सपोजलाई यसरी लेखिन्छ, ए ट्रान्सपोज भनेर पनि लेखिन्छ, ए ट्रान्सपोज भनेर यसरी लाइन मात्रै दिएर पनि लेख्ने गरिन्छ। ए ट्रान्सपोज गर्दाखेरि के गर्नुपर्छ? रोलाई कलममा चेन्ज गर्ने, कलमलाई रोमा चेन्ज गर्ने है। जस्तो यहाँ एबिसिडी छ भने हेर है, एबी भनेको हाम्रो यसरी रोमा छ, यसलाई कलममा राखिदियो एबी। सिडी भनेको यहाँ रोमा छ, त्यसलाई सिडी यसरी राखिदियो। ए, यही भयो ट्रान्सपोज। त रोलाई कलममा, कलमलाई रोमा चेन्ज गर्यो भने त्यस्तो खालके म्याट्रिक्सलाई हामी ट्रान्सपोज भनेर भन्दछौँ। त एउटा अर्को इक्जाम्पल पनि हेरिहालौँ। यदि ए भन्ने म्याट्रिक्स चाहिँ -5 6 2 -3 छ भने ए ट्रान्सपोज भनेको के हुन्छ? -5 6 2 -3 यो हुन्छ। यसलाई हामी ट्रान्सपोज भन्छौँ। कसैलाई केही सोध्नुपर्ने छ भने सोधिहाल, छैन भने अगाडि बढ्दैछु म अब। ल, अब यहाँ हाम्रो ट्रान्सपोजको के अरे सरी इन्भर्सको प्रपर्टिजहरू चाहिँ म लेखाउँछु भन्दै थिएँ। ल हेर यहाँ पहिलो प्रपर्टी, एक नम्बर प्रपर्टी, ए इन्भर्सको पनि इन्भर्स निकालो भने, हेर है, ए भन्ने म्याट्रिक्स दिएको थियो, त्यसको इन्भर्स निकाले अनि फेरि त्यसको पनि इन्भर्स निकाले भने त्यो ए नै आउँछ। चेक गरेर हेर, एउटा म्याट्रिक्स एज्युम गर अनि चेक गरेर हेर। यो एउटा प्रपर्टी भयो इन्भर्सको। दुई नम्बरको प्रपर्टी, एबी भन्ने म्याट्रिक्स छ हेर है, भने एबी भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरेर मैले त्यसको इन्भर्स निकालेँ। एबी भन्ने म्याट्रिक्स मल्टिप्लाई गरेर मैले त्यसको इन्भर्स निकालेँ भने यो केसँग बराबरी हुन्छ? बी इन्भर्स ए इन्भर्ससँग बराबरी हुन्छ। दोस्रो प्रपर्टी। तेस्रो प्रपर्टी, ए भन्ने म्याट्रिक्स र ए इन्भर्स भन्ने म्याट्रिक्स मैले मल्टिप्लाई गरेँ भने यो ए इन्भर्स एसँग बराबरी हुन्छ र यो आइडेन्टिटी म्याट्रिक्ससँग बराबरी हुन्छ है। थर्ड प्रपर्टी। चार नम्बरको प्रपर्टी, ए इन्भर्सको ट्रान्सपोज गरे भने यो चाहिँ ए ट्रान्सपोजको इन्भर्ससँग बराबरी हुन्छ। यो चारवटा प्रपर्टी, यो चारवटा के हो? इन्भर्सको प्रपर्टी हो। कुरो बुझिराख है। त नोट एउटा यहाँ लेखाइदिन्छु। Note, if matrices A and B are inverses of each other, then AB is equal to BA is equal to I। यही यो 3 नम्बरकै प्रपर्टी हो, यो अरू केही होइन, 3 नम्बरकै प्रपर्टी हो सेम। यदि ए र बी भन्ने म्याट्रिक्स चाहिँ एक अर्काको इन्भर्स छ भने के हुन्छ? एबी बिए र आई चाहिँ बराबरी हुन्छ। यहाँ पनि त्यही त गरेको हो, ए र ए इन्भर्स हो कि होइन? एक अर्काको इन्भर्स हो नि त। ए ए इन्भर्स भनेको A inverse A is equal to आईसँग बराबरी हुन्छ। त्यही लेखेको यहाँ। यहाँ ए इन्भर्सको ठाउँमा बी मात्रै राखिदिएको छु। किन राखिदिएको मैले यो? किनकि क्वेसन तिमीलाई यसरी दिइराखेको हुन्छ कि कहिलेकाहीँ, त्यही भएर। ल, कोही छ नबुझ्ने? मैले म्याट्रिक्समा के के पढ्नुपर्छ भनेर सुरुदेखि बिस्तारो बिस्तारो पढाउँदै गएको। कोही छ यहाँसम्म नबुझ्ने भने भनिहाल ल। सबैजना एकदम क्लियर हो नि होइन? त मलाई पनि आनन्द। सर्ट लाएर अब क्वेसन प्र्याक्टिस गर्न जाने हो, अरू कुराकानी त्यस्तै हो। के आउँछ हौ? बेसिक म्याथ आउँछ त। Matrix question. ल त हेर यहाँ के भनिराखेको छ क्वेसनहरू हेरौँ ल। अब बक्लोल बक्लोल क्वेसन हुन्छ कि कति सजिलो हुन्छ क्वेसन पनि। ल वान अर्को क्वेसन हेर के भनिराखेको छ। तिमीहरूको यो सेटको क्वेसन हो है।
ए भन्ने म्याट्रिक्स दिएको छ, बी भन्ने म्याट्रिक्स दिएको छ, ए माइनस थ्री बीको डिटर्मिनेन्ट निकाल्नु भनेको छ। त हेर यहाँ ए माइनस थ्री बी भनेको कति हुन्छ पहिला त्यो निकालौँ हैन। 2 4 3 2 यो ए भयो, माइनस थ्री बी भनेको 1 माइनस 5 6 2 भयो। त 2 4 3 2 माइनस यो थ्रीले मल्टिप्लाई गरिदेऊ, थ्री वान जा थ्री, यो माइनस 15, थ्री सिक्स जा 18, थ्री टू जा सिक्स। ल अब माइनस गरिदिने, 2 minus 3 4 plus 15 3 minus 18 2 minus 6 minus 1 आयो, 15 4 19 आयो, माइनस 15 आयो, माइनस 4 आयो। त्यसो भए ए माइनस थ्री बीको डिटर्मिनेन्ट भनेको minus 1 19 minus 15 minus 4 determinant. यो भनेको minus 1 into minus 4 minus 19 into minus 15। त यो 4 आयो प्लस 19 इन्टु 15 गर्दा कति हुन्छ? 285। त कति आयो? 289। कोही छ नबुझ्ने? यो प्रब्लममा नबुझ्ने कोही छैन भनिहाल, छैन भने अर्को क्वेसनतिर म कुदिहाल्छु। ल अर्को हेरौँ ल। यो 5 नम्बरलाई मल्टिप्लाई गर्न त आउनु पऱ्यो नि त हैन। मल्टिप्लाई गर्न पनि सिकौँ ल म्याट्रिक्सको। के भनिराखेको छ हेरौँ है क्वेसनले। ल हेर, ए भन्ने म्याट्रिक्स दिएछ, बी भन्ने म्याट्रिक्स दिएको छ, यहाँ यम भन्ने दिएको छैन। यहाँ बिए को डिटर्मिनेन्ट -5 छ भने यमको भ्यालु निकाल्नु भनेको छ हो। सुरुमा के गर्नु पर्यो? बिए गर्नु पर्यो। त बिए गरौँ अब। त बी भनेको 2 3 1 यम अनि ए भनेको 2 1 1 3। अब हेर म्याट्रिक्सको मल्टिप्लाई गर्दा के गर्नुपर्छ भने जहिले पनि रोले कलमलाई मल्टिप्लाई गर्नुपर्छ। रोले कलमलाई, पहिलो म्याट्रिक्सको रो दोस्रो म्याट्रिक्सको कलम, पहिलोको रो दोस्रोको कलम। त हेर यहाँ यो 2 3 छ, यो रो हो, यो रोले यो कलमलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। त कसरी गर्ने भन्दाखेरि हेर है यहाँ पहिला यसको पालि आउँछ यो एलिमेन्ट, 2ले 2लाई, 3ले 1लाई, 3ले 1लाई, रोले कलमलाई गर्नु पर्यो नि त। सो 2 2 जा 4, 2 2 जा 4 प्लस 3 1 जा 3। अब फेरि अब यही रोले यो कलमलाई गर्नु पर्यो, 2ले 1लाई, 3ले 3लाई है। ल कति आउँछ? 2 1 जा 2 प्लस 3 3 जा 9। त यसको यो रोको काम सकियो। अब अर्को रोमा जाउँ। अब यो रोले यो कलमलाई गर्नु पर्यो, 1ले 2लाई, यमले 1लाई। त 1 2 जा 2 प्लस यम 1 जा यम। अब त्यही रोले अर्को कलमलाई गर्नु पर्यो, यो कलमलाई गर्नु पर्यो। त 1 1 जा 1 plus m into 3 3 m। ए भनेको कति आयो? 7 11 m plus 2 1 plus 3 m आयो। अब दिएको के छ? दिएको के छ? बिए गरिसकेपछि त्यसको डिटर्मिनेन्ट -5 हुन्छ। त बिए को डिटर्मिनेन्ट कति छ? 7 11 m plus 2 1 plus 3 m। यसको डिटर्मिनेन्ट चाहिँ -5 छ अरे। त्यसको डिटर्मिनेन्ट कति हुन्छ अब? 7 into 1 plus 3 m minus 11 into m plus 2 is equals to -5 or 7 plus 21 m minus 11 m minus 22 equal to minus 5। 21मा 11 घटायो भने कति हुन्छ? 21 माइनस 11 भनेको 10 हुन्छ ठ्याक्कै, 10 यम। माइनस 5 छ, 7लाई पनि उता लगो माइनस 7, माइनस 20लाई 22लाई पनि उता लगो प्लस 22। त 10 यम भनेको कति आयो? 7 5 12। त 22मा 12 घटाउँदा ठ्याक्कै 10। त यमको भ्यालु कति आयो? 1। एन्सर। कसैलाई केही कन्फ्युजन छ भने भन। छ? छैन। नेक्स्ट अर्को छ। ल र यो 6 नम्बरको क्वेसनमा के भनिराखेको छ? के हुन्छ हौ? 6 नम्बरको क्वेसन एउटा भयो होइन। 8 नम्बरको क्वेसन अर्को कपी गरेर राखिरहेको छु। यो भयो। 10 नम्बरको क्वेसन अर्को कपी गरेर राखेँ। ल यो तिनवटा क्वेसन पहिला गरौँ। ल हेर यहाँ के भनिराखेको छ यहाँ, for what value of x the inverse of matrix 4 minus 3 x 3 can not be defined. भनेको x को भ्यालु कति भयो भने, x को भ्यालु कति भयो भने यो म्याट्रिक्सको इन्भर्स निकाल्न सकिँदैन, यो म्याट्रिक्सको विपरीत म्याट्रिक्स निकाल्न सकिँदैन x को भ्यालु कति भयो भने। त हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने यदि यो म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भयो भने इन्भर्स निकाल्न सकिँदैन। सो यहाँ लेख्न सकिन्छ we know, हामीलाई थाहा छ, हामीलाई के थाहा छ, यदि 4 माइनस 3 x 3 को डिटर्मिनेन्ट 0 भयो भने inverse can not be defined, inverse define गर्न सकिँदैन भनेको इन्भर्स निकाल्न सकिँदैन। त्यसो भए एक्सको भ्यालु कति हुँदा निकाल्न सकिँदैन त? अब यहीँबाट निकालौँ। ल हेर, 4 into 3 minus minus 3 into x, 12 plus 3 x equals to 0, 3 x equals to minus 12, एक्सको value आयो माइनस 4। त्यसो भए यहाँ लेख्नु पर्यो हेन्स जब एक्सको भ्यालु माइनस 4 हुन्छ तब इन्भर्स हामीले परिभाषित गर्न सक्दैनौँ। सक्यो है, कति सजिलै। कोही छ नबुझ्ने छ भने भनिहाल, तिमीहरूसँग 5 सेकेन्डको समय छ। ल सक्यो 5 सेकेन्ड भनेपछि छैन। अर्को क्वेसनमा जाउँ। के भनिराखेको छ क्वेसनले हेरौँ है त। यदि inverse matrix A inverse is equal to यति, find the value of A भनेको छ। हेर हामीलाई के पहिले क्वेसन के हुन्थ्यो, ए भन्ने म्याट्रिक्स दिन्थ्यो अनि ए इन्भर्स कति हो भनेर निकाल भन्थ्यो। तर यहाँ के गरिदियो भने नि उल्टो गरिदियो, ल त बक्लोलै बनाइदियो। ए इन्भर्स चाहिँ दिएको छ अनि ए कति हो भनेर निकाल्नु भनेको छ। ल भन कसरी निकाल्ने, कसलाई थाहा छ?
ए इन्भर्सको इन्भर्स।
हामीले
यसको नि इन्भर्स गर्ने सर।
गुड, भेरी गुड। कोही कोही विद्यार्थीहरू हुनु, हाम्रो कोही कोही विद्यार्थी महानुभावहरू हुनुहुन्छ के, उहाँले के गर्नुहुन्छ भने ए भनेको चाहिँ एबिसिडी एज्युम गर्नुहुन्छ अनि यसको इन्भर्स निकाल्नुहुन्छ अनि यसको इन्भर्ससँग बराबरी गर्नुहुन्छ अनि त्यसपछि भ्यालु निकाल्नुहुन्छ क्या। त्यसरी गर्दा पनि हुन्छ, नहुने होइन। लङ प्रोसेस भयो, लामो किन गर्ने त, हामीलाई प्रपर्टी थाहा छ क्या।
हो, त्यही भएर त अघि प्रपर्टी लेखाएको बक्लो हो। हामीलाई के थाहा छ त? थाहा छ त, we know, हामीलाई थाहा छ ए इन्भर्सको इन्भर्स भनेको ए हुन्छ, त्यो त हामीलाई थाहा छ मजाले। त्यही भएर यसकै इन्भर्स निकालौँ न त हामी। ल, सो now ए इन्भर्सको डिटर्मिनेन्ट निकालौँ सुरुमा। 1 2 3 4 को डिटर्मिनेन्ट कति आउँछ? 1 into 4 minus 2 into 3, त 4 माइनस 6 भनेको -2 आयो। त्यसो भए ए इन्भर्सको इन्भर्स भनेको कति हुन्छ? यो भनेको 1 बाई ए इन्भर्सको determinant into adjoint of A inverse हुन्छ, होइन त? यही त फर्मुला, ए को ठाउँमा ए इन्भर्स छ, अरू के छ र, होइन? सो 1 बाई -2। अब ए इन्भर्सको एडजोइन्ट कति हुन्छ हेर यहाँ, यो म्याट्रिक्स दिएको छ यहाँ हामीलाई 1 4 2 3 भनेर दिएको छ, होइन? त डायगोनल एलिमेन्ट 1 4 छ, त 1 4 छ भने यहाँ के गर्नु पर्यो? प्लेस चेन्ज, 4 1 लेख्नु पर्यो। अनि यहाँ 2 3 छ त -2 -3 लेख्नु पर्यो। त ए इन्भर्सको इन्भर्स आयो, आयो। अझै यसलाई अब क्यालकुलेट गर्दैछौँ। त यो भनेको कति हुन्छ? 4 बाई -2। यो यसले यसलाई सबैलाई डिभाइड गर्नुपर्छ, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, सबैलाई गर्नुपर्छ। त -2 1 3 बाई 2 -1 बाई 2 हो। यो भनेकै के हुन्छ? ए हुन्छ। त ए भन्ने म्याट्रिक्स आयो। कुरो बुझ्यो? कसैलाई केही कन्फ्युजन छ भने भन ल। छ?
सर लास्टको एकपल्ट अझै बुझाइदिनु।
योबाट यो आएको, योबाट यो आएको बुझेनौ? योबाट यो आएको बुझेनौ?
हजुर सर।
थाहा थियो मलाई। ल यहाँ यसो गरेको क्या, यो 1 बाई 2 चाहिँ नि कस्तो स्लो किन ह्याङ भइरहेको छ? यो 1 बाई 2लाई नि 4सँग मल्टिप्लाई गरेँ, 1 बाई 2लाई 1 बाई -2लाई 4सँग मल्टिप्लाई गरेँ, कति बाँकी रह्यो? -2 बाँकी रह्यो, यहाँ लेखेँ। अनि यो 1 बाई 2लाई -2सँग मल्टिप्लाई गरेँ, 1 बाई -2लाई -2सँग मल्टिप्लाई गरेँ, कति बाँकी रह्यो? 1 बाँकी रह्यो, यहाँ लेखेँ। यो यसलाई -3सँग मल्टिप्लाई गरेँ, 1 बाई -2लाई -3सँग मल्टिप्लाई गरेँ, कति बाँकी रह्यो? 3 बाई 2, यहाँ लेखेँ। यसलाई 1सँग मल्टिप्लाई गरेँ, 1सँग मल्टिप्लाई गरेँ भने जतिको त्यति, त्यही भएर -1 बाई 2 लेखिदिएँ। कुरो बुझ्यो अब?
बुझियो सर।
काम तमा। अरू कसैको केही छैन, होइन? ल अर्को क्वेसन हेर, यहाँ के भनेको छ हेर है। If the inverse of the matrix this is the matrix this, एउटा म्याट्रिक्सको इन्भर्स अर्को छ भने यमको भ्यालु निकाल भनेको छ। त हेर यहाँ के गरिदिन्छु, एज्युम गरिदिन्छु क्या, यसलाई ए भनेर लेखिदिन्छु, यो ए भन्ने म्याट्रिक्स छ अरे, अनि अर्कोलाई बी भन्ने म्याट्रिक्स लेखिदिन्छु। ल 3 -7 -2 m। अब हामीलाई क्वेसनमा के दिएको छ, गिभन के छ भने inverse of matrix A is B भनेर दिएको छ क्या। ए भन्ने म्याट्रिक्सको इन्भर्स चाहिँ बी हो अरे, भनेपछि बी को इन्भर्स पनि त ए भयो। सो हामीले के लेख्न सक्छौँ, AB is equal to BA is equal to I भनेर लेख्न सक्छौँ क्या। AB is equal to BA is equal to I भनेर हामी लेख्न सक्छौँ। यहाँ एउटा म्याट्रिक्सको इन्भर्स अर्को छ भनेपछि हामीले बुझ्नु पर्यो त्यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, आइडेन्टिटी म्याट्रिक्स हुन्छ। सो now कुनै दुईटा ल्याऊ ल, मैले AB is equal to I लिएँ, AB is equal to I लिएँ। त हेरौँ, एबी भनेको M 2 7 3, बी भनेको 3 -2 -7 m। Identity matrix भनेको के हुन्छ, डायगोनल एलिमेन्ट 1 हो, विकर्णका तत्त्वहरू सदस्यहरू 1 हुन्छन्, बाँकी अरू चाहिँ शून्य हुन्छन्, 0 हुन्छन्। अब म्याट्रिक्सको मल्टिप्लाई गर्न आउनु पर्यो, त्यही हो, यो रोले यो कलमलाई गर्ने, सुरुमा m into 3 3m plus 2 into minus 7 minus 14। अब यो रोले यो कलमलाई गर्ने के अरे? यम इन्टु माइनस 2 भनेको minus 2m plus 2 into m 2m। अब तलको पालि आयो, यो रोले यो कलमलाई गर्ने, 7 3 जा 21, 3 7 जा माइनस 21 भयो, 3 इन्टु माइनस 7 भनेको माइनस 21। अब त्यही रोले यो कलमलाई गर्ने, 7 इन्टु माइनस 2 भनेको minus 14 plus 3 into m 3m, 1 0 0 1। ल, और 3m minus 14 0 0, यहाँ पनि त्यही हो, 14 plus minus 14 plus 3m। तर यो दुईटा म्याट्रिक्सहरू के भए? बराबरी छन्। दुईटा म्याट्रिक्सहरू के छन्? बराबरी छन्। दुईटा म्याट्रिक्सहरू बराबरी छन् भने हामीले इक्वेट गर्न सक्छौँ। यो र यो इक्वेल हुन्छ, यो र यो इक्वेल हुन्छ, हैन? सो यहाँ लेखिदिएँ मैले language, equating the corresponding elements, corresponding elements of equal matrices। Equal matrices corresponding एलिमेन्टहरूलाई मैले इक्वेट गरिदिएँ। इक्वेट गरिदिएँ भनेको इक्वल बनाइदिएँ। 3m minus 14 is equal to 1 भयो। त यमको भ्यालु कति आउँछ हेर, 3m is equal to 15 भयो, यमको भ्यालु आयो 5। सोधेको यही हो त एन्सर। सक्यो। कसैलाई केही कन्फ्युजन छ भने यही बेला हो, सोधिहाल। छ कसैलाई केही confusion? Anybody, anything, in anywhere? छ त? छैन होला है। ल, त्यसो भए राम्रो छ। अब अरू क्वेसन हेरौँ न के छ। यही हो अब क्वेसन, अरू के छ र? अब क्रेमर्स रुलको छ अनि इक्वेसनको छ, त्यो हामी भोलि गर्छौँ। क्रेमर्स रुल र इक्वेसन भोलि गर्छौँ। ल, एउटा एक्स्ट्रा क्वेसन म हालिदिन्छु अब यहाँ। आजको लागि अन्तिम क्वेसन है। आज तिमीहरूको छिटो छुट्टी हुने भयो। आज त के सक्नु यार, भोलि पनि त अप्सन म्याथ पढाउनु पऱ्यो नि, होइन? एक दिनमै म्याट्रिक्स सकायो भने त सरले त एक दिनमै म्याट्रिक्स सकाइदिनु भयो भन्नुहुन्छ। हामी भन्छौँ कि हामी 3 महिनामा कोर्स कम्प्लिट गर्छौँ, क्लासको पनि पढाउँछौँ, ओल्ड क्वेसन पनि पढाएर सक्छौँ भनेर भन्दाखेरि 3 महिनामा कसरी सकिन्छ भनेर सोध्छन् क्या विद्यार्थीहरू। थाहा पायो नि तिमीहरूलाई, यहाँ म्याट्रिक्स त एकै दिनमा सक्ने रहेछ, मैले जोसमा आएर पढाएको भए, तर म एकदम बिस्तारै पढाइराखेको छु। ल, 11 नम्बर क्वेसन ल हेर है। Find the simplified form of cos theta, cos theta sin theta minus sin theta cos theta plus sin theta sin theta minus cos theta cos theta sin theta। ल, यसको सिम्प्लिफाइड फर्म निकाल्नु भनेर सोधेको छ। तिमीहरूलाई अब कहिले यसरी सोधिदिएला, नडराउ भनेर यो क्वेसन गराएको। यस्तो सोधिन सक्छ। यस्तो क्वेसन आयो भने नडराउने, जे सोधेको छ त्यो सरर गर्दै जाने। जो डर गया अगाडि नै मर गया। ल हेर, यसको सिम्प्लिफाइड फर्म निकाल्नु भनेको के हो भने यसलाई सल्भ गर्दै जाऊ भनेको हो क्या। जे आउँछ त्यही हो सिम्प्लिफाइड फर्म, जे आउँछ त्यही हो। त्यही हेरौँ के आउँदो रहेछ। ल हेर्दै जाउँ, के थाहा आइडेन्टिटी म्याट्रिक्स पो आउँछ कि। अब कस थिटाले मल्टिप्लाई गर्नु पर्यो, यसलाई यसलाई सबलाई मल्टिप्लाई गर। Cos theta into cos theta cos square theta, cos theta into sine theta cos theta sine theta, cos theta into minus sine theta के हुन्छ? Minus sine theta cos theta, cos theta into cos theta cos square theta plus, अब साइन थिटाको पालि आयो त sine theta into sine theta sine square theta, sine theta into यो माइनस कस थिटा भनेको minus sine theta into cos theta, Sine theta into cos theta अनि sine theta into sine theta भनेको साइन स्क्वायर थिटा। ल अब जोडिदेऊ त cos square theta plus sine square theta, हैन, यो र यो जोडियो। उतापट्टि cos theta into sine theta minus sine theta into cos theta, यहाँ पनि यो दुईटा जोडिदेऊ, minus sine theta cos theta plus sine theta cos theta। अब यो दुईटा जोडिदेऊ, cos square theta plus sine square theta। त sine square theta plus cos square theta भनेको कति हो? 1। यो त 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो, यो पनि 1। यही हो simplified form. This is answer. ल यही के भयो त हाम्रो एन्सर भयो। एकदम सजिलो छ। कसैलाई केही कन्फ्युजन छ भने मलाई भन ल।
सर क्वेसन देखाउनु न एकचोटि।
क्वेसन यहाँ चाहिँ ठिक छ?
ठिक छ सर।
कसैलाई केही कन्फ्युजन छ भने भन है, भन। ल एउटा होमवर्क दिन्छु त्यसो भए अब आज 12 नम्बरको। यदि ए भन्ने म्याट्रिक्स दिएको छ 5 -7 -2 र 3, अनि एएक्स भन्ने म्याट्रिक्स दिएको छ -16 -6 7 2, find matrix X। ल यो क्वेसन हो है तिमीहरूको, यो तिमीहरूले गरेर आउने आफै। एन्सर पनि म लेखिदिन्छु। एन्सर आउँछ 1 -4 3 -2। ल यो होमवर्क भयो। अनि अरू क्वेसनहरू त म पठाइदिइहाल्छु नै, ठिक छ। ल आजलाई मैले यति नै गरेँ है, आजलाई मैले यति नै गरेँ। भोलि अब हामी क्रेमर्स रुल र इन्भर्स म्याट्रिक्स मेथड पढेर भोलि म्याट्रिक्सलाई टाटा बाई बाई गर्छौँ। कसैलाई केही छ भने भन।
म्याट्रिक्सलाई क्रस मल्टिप्लाई।